मानव समाजभित्र विभिन्न मान्छेहरूका भिन्न भिन्न चाहना, रहर, उद्देश्य, लक्ष्य, योजना र सपनाहरू हुने गर्दछन्। अझ आजको अत्याधुनिक परिवेशमा प्राय सबै व्यक्तिहरूको एउटै चाहना र सपना हुने गर्छ। व्यक्तिगत भविष्य कसरी बनाउने अनि पारिवारिक भविष्य कसरी र कस्तो बनाउने, आफू के बन्ने, डाक्टर, इन्जिनियर, बिजनेसम्यान या अन्य थुप्रै थुप्रै। तर यही अन्तर्विरोधभित्रको समाजमा केही विरलै र भिन्नै व्यक्तिहरू पनि हुने गर्दछन्, जो यी यावत कुराभन्दा टाढाको सपना, रहर र उद्देश्य बोकेका हुन्छन्। आज हामी यिनै पात्रको बारेमा चर्चा गर्दैछौँ, जो यति बेला चैतको उखमाउलो गर्मीमा राष्ट्रको झण्डा बडेमानको झोला बोकेर लौरोको सहारामा बेप्रवाह राजमार्गको किनार किनार पैदल आफ्नो गतिको प्रवाहमा अगाडि बढिरहेका छन्। उनको यो गति अब 5 वर्षसम्म रोकिने छैन, कतै ब्रेक लाग्ने छैन, किनकि उनी अब पछाडि फर्किने छैनन्। उनले राष्ट्रका लागि आफ्नो जीवनका 5 वर्ष छुट्याइसकेका छन्। उनको लक्ष्य, योजना र सपना भनेको पैदल हिँडेर राष्ट्र चिन्ने, चिनाउने र राष्ट्रिय स्वाधीनता कायम गर्ने हो। आज यिनै अनौठो सपना बोकेका सल्यान जिल्ला दार्मा गाउँपालिका निवासी मदन केसीसँग उनले किन यस्तो सपना देखे र यो कदम किन चाले भन्ने प्रश्नको उत्तर हामी उनैसँग खोज्नेछौँ।
दर्शकहरू, यति बेला म लुम्बिनी सांस्कृतिक क्षेत्रमा छु। यहाँबाट एकजना महान नेपाल 5 वर्ष यात्रा गर्दै हुनुहुन्छ। उहाँले चाहिँ नेपालको जो एउटा यो पवित्र स्थल जो बुद्ध भूमिबाट उहाँले चाहिँ आज पदयात्रा गरेर नेपाललाई मात्र नभइकन विश्वलाई पनि एउटा आफ्नो खालको एउटा शान्तिको सन्देश प्रवाह गर्नका लागि चाहिँ उहाँले यो यात्रा बताउनु भएको थियो। यो जो राष्ट्रिय यात्रा चाहिँ भन्नुभएको छ उहाँले राष्ट्रिय स्वाभिमान र ऐतिहासिक चेतना जागरणको लागि यो यात्राले साँच्चीकै चाहिँ राष्ट्रिय एकता, स्वाभिमान र नेपाली जनताको अर्थात् नेपाली नागरिक र युवाहरूलाई के कस्तो चाहिँ जागरण प्रेरणा चाहिँ पैदा गर्छ, उहाँसँग चाहिँ हामीले केही कुरा बुझ्ने गर्नेछौँ। मदनजी, यहाँलाई स्वागत छ। तपाईँलाई 5 वर्षीय पदयात्रा जो यात्रा छ यसको लागि शुभकामना। तपाईँले जो यो पदयात्रा 5 वर्ष गर्दै हुनुहुन्छ, यो 5 वर्षबाट साँच्चीकै चाहिँ राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता, जनजागरण, जनचेतना तपाईँको यात्राले सम्भव होला र यत्रो देशमा यत्रो चाहिँ राजनीतिक चाहिँ परिघटनाहरूले त्यो कुरा चाहिँ सम्भव हुन सकेन भने तपाईँले गरेको यात्राले के साँच्चीकै चाहिँ यो जनजागरण र राष्ट्रिय एकता कायम गर्छ जस्तो तपाईँलाई लाग्छ?
महत्त्वपूर्ण प्रश्नको लागि तपाईँलाई धन्यवाद। यो यात्राले चाहिँ तपाईँले भने जस्तै अवश्य पनि यसले एउटा नयाँ छुट्टै प्रकारको ऐतिहासिक प्रेरणा दिनेछ। यो यात्रा साँच्चीकै कठिन र सङ्घर्षपूर्ण छ, तर यो यात्रा आज नेपालमा नगरी नहुनुपर्ने अवस्था थियो। त्यो चाहिँ म सुरुवात गर्दैछु। मैले पहिला पनि भनेको थिएँ, यो यात्रामा म आज एक्लै भए पनि सबै नेपालीहरू एक दिन चाहिँ यो यात्रामा, यो अभियानमा चाहिँ जुट्नुहुनेछ। ऐतिहासिक ढङ्गले यसले चेतनाको विकास र निर्माण पनि गर्नेछ। यसले राष्ट्रिय स्वाधीनताको विषयहरूलाई पनि खुलस्त बाहिर ल्याउनेछ र जागरण जो कुरा छ युवाहरूमा नयाँ प्रेरणा पनि यसले दिनेछ।
जस्तो तपाईँले भन्नुभयो यो अभियानमा चाहिँ सबै चाहिँ देश राष्ट्र नै चाहिँ मेरो चाहिँ यो चाहिँ मैले गरेको चाहिँ यसलाई समर्थन, जो यात्रा पदयात्रालाई समर्थन गर्छ भन्नुभयो। र अर्को कुरा चाहिँ मैले चाहिँ तपाईँले यहाँबाट जागरण गर्छु भन्नु खोज्नुभयो। तपाईँले यात्रा गर्दा गर्दा तपाईँले के त्यो यात्राबाट के कुरा चाहिँ त्यो समाजलाई डेलिभरी गर्नुहुन्छ, तपाईँ राष्ट्रमा समर्थन सबैले किन गर्नुपर्ने?
पहिलो कुरा त यो यात्रा मेरो व्यक्तिगत यात्रा नभएर यो देशको सामाजिक यात्रा हो। यो 5 वर्षीय राष्ट्रिय पदयात्रा जो छ, यो युवाहरूको प्रेरणा बन्ने यात्रा हो। आज युवाहरू तपाईँले देख्नुहुन्छ, बाटोमा जहाँ ड्रग्स खाएर सुतिरहेको अवस्था छ, युवाहरू ड्रग्स लिइरहेको अवस्था छ। म यो सबै कुराहरूलाई जागरण मार्फत युवाहरूले देशको माया गर्नुपर्छ, देशलाई चाहिँ देशमै केही गर्ने आँट गर्नुपर्छ भन्ने जागरण दिन चाहन्छु। र अर्को कुरा, तपाईँले किन नेपाली जनताले यो यात्रालाई साथ र समर्थन गर्ने भन्नुभयो, यो चाहिँ मैले कम्पेयर गर्न खोजेको चाहिँ होइन। हिजो गौतम बुद्ध पनि एक्लै चाहिँ आफ्नो ज्ञान सिद्धि प्राप्त गर्नका लागि उनी चाहिँ राजकीय आफ्नो सबै सम्पत्ति दरबार छोडेर एक्लै जो हिँडेका थिए, उनी अन्तिममा गएर आज हामी उहाँकै भूमि गौतम बुद्ध जन्मिएको भूमिमा छौँ। आज यति ठुलो एउटा महान गौतम बुद्ध भगवानको रूपमा जो मान्छेले मान्ने कुरा छ, यो मेरो यात्रा चाहिँ नेपाली जनताले मानिदिनु पर्ने किन हुन्छ त भन्दाखेरि म चाहिँ मेरो व्यक्तिगत काम गरिरहेको छैन। यो वास्तविक जनतालाई चेतना जनजागरण जगाउन, राष्ट्रिय स्वाधीनताको विषय, राष्ट्रिय एकताको विषय, सबै विषयहरूलाई नियालेर चाहिँ मैले यो यात्रा गरिरहेको छु।
जस्तो जनचेतना र चाहिँ राष्ट्रिय स्वाधीनताका तपाईँ जुन तपाईँले अहिले चाहिँ यो मुख्यतः चाहिँ हेडलाइनै ब्यानरै बनाएर त्यो कुरा चाहिँ सार्वजनिक गर्नुभएको छ।
हो
तपाईँले अगाडि चाहिँ आफ्नो बाचापत्र र घोषणापत्रमा पनि त्यो विषय चाहिँ राख्नुभयो।
हो हो हो
जस्तो तपाईँले चाहिँ जनजागरण, राष्ट्रिय एकता, स्वाधीनताका जुन तपाईँहरूले विषय उठाउनु भएको छ, शान्तिको कुरा जुन गरिराख्नु भएको छ, यो यात्रा नभइकन अन्य थुप्रै खालका चाहिँ त्यस्ता विकल्पहरू छन् कि जहाँ चाहिँ समाजलाई एउटा जागरणको चाहिँ दिशामा पुर्याउन सकिन्छ।
हो।
अन्य माध्यमहरू पनि थिए, अन्य थुप्रै खालका चाहिँ समाजलाई एउटा चाहिँ नयाँ ढङ्गले चाहिँ चेन्जेबल रूपान्तरण त्यसको गर्ने अन्य थुप्रै चाहिँ खालका चाहिँ योजना कार्यक्रमहरू हुन्छन्। तर चाहिँ तपाईँले यो पद यात्रा नै चाहिँ रोज्नुको चाहिँ यसको मुख्य कारण चाहिँ के हुन सक्ला?
यो मुख्य पदयात्रा रोज्नुकै कारण के हो भने आज समाज चाहिँ कहाँ छ, कुन अवस्थामा छ, दुर्गम गाउँहरूको अवस्था के छ, त्यहाँको जीवनयापन कसरी गरिरहेका छन् उनीहरूले, यो नेपालका सबै गाउँ गाउँ, बस्ती बस्ती र ठाउँ ठाउँमा पुग्ने यात्रा भएको हुनाले यो कुनै सोसल मिडिया र फेसबुक मार्फत मात्रै नभइकन त्यहाँको प्रत्यक्ष जीवनयापनको विषय, उनीहरूले बाँचिरहेको जीवनयापनको विषय, सम्पूर्ण विषयहरू चाहिँ मैले प्रत्यक्ष उहाँहरूकै घरमा गएर, उहाँहरूकै ठाउँमा गएर बसेर म त्यो चाहिँ सबै जनतालाई बाहिर देखाउन चाहन्छु। त्यसकारण अवश्य पनि यो नयाँ र फरक छ र यो सफल हुनेछ।
के तपाईँलाई के लाग्छ साँच्चीकै तपाईँले जुन डकुमेन्ट्री गरेको कुरा अथवा तपाईँले चाहिँ जुन ढङ्गले तपाईँले चाहिँ एउटा चाहिँ माइन्डको एउटा कन्सेप्टमा एउटा तपाईँले बनाउनु भएको छ, यो कुराले साँच्चीकै चाहिँ तपाईँले गरेको कुरालाई अझ त्यो पनि नेपाली त नागरिकले भन्नुभयो, खास यो कुरा राज्यले यो कुरामा ध्यान देला जस्तो लाग्छ हेर्दा तपाईँले जुन यो गरिराख्नु?
अवश्य पनि राज्यले ध्यान दिनुपर्छ। यो यात्रा पृथक र नयाँ छ, यो जनताको यात्रा हो, यो यात्रा चाहिँ सामाजिक यात्रा हो, मेरो व्यक्तिगत यात्रा चाहिँ यो होइन। त्यसकारण राज्यले अवश्य पनि ध्यान दिनेछ, त्यसको लागि पहल कदमी हामी गर्नेछौँ।
अनि तपाईँले जो यात्रा गरिराख्नु भएको छ होइन, यो अहिलेको समय भनेको आजको यो डिजिटल पुस्ता, अहिलेको अझ जेनजी पुस्ता, आजको समय र समाज अर्को चाहिँ परिस्थितिमा चाहिँ छ।
हो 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 हो
आज विज्ञान प्रविधिले एउटा मान्छे अर्को उचाइमा पुगेको छ। तपाईँ भने अहिले आफ्नो चाहिँ एउटा जो आफ्नो चाहिँ जीवन बनाउने कुरा छ, भविष्य चाहिँ बनाउने कुराहरूका कुरा हुन्छन् या सपनाहरूका कुरा हुन्छन् युवाहरूका होइन, छुट्टै खालको चाहिँ सपनाहरू हुन्छन्, उसको फ्यामिली बनाउने, घर बनाउने अथवा छुट्टै खालको आफ्नो पहिचान बनाउने।
हो हो
तर तपाईँले सबै कुरा चाहिँ त्यागेर तपाईँले चाहिँ यो यात्रा चाहिँ गर्दै हुनुहुन्छ। यो गर्नुको चाहिँ मुख्य उद्देश्य तपाईँले चाहिँ राष्ट्रिय स्वाधीनता उसको विषय भन्नुभयो, त्यो बाहेक अरू चाहिँ तपाईँले यो कुरालाई चाहिँ यो निर्णय लिँदै गर्दाखेरि तपाईँले कसरी लिनुभयो यसलाई, के कुरालाई जस्तो आफ्नो चाहिँ व्यक्तिगत जीवनलाई नै एउटा चाहिँ भनौँ न चाहिँ राष्ट्रका लागि समर्पित गरेर यो निर्णय लिनुभयो हो कि या चाहिँ तपाईँ जस्तो चर्चा कमाउनका लागि जस्तो अहिले पनि थुप्रै पात्रहरू चाहिँ आजको डिजिटल समयमा जस्तो अहिले पनि चाहिँ निकोलस भुसाल जस्तो पुण्य गौतमहरूको एउटा खालको चाहिँ त्यो खालको एउटा चाहिँ भाइरलको समय पनि छ।
हो हो
अझ विशेष त अहिले भाइरल बन्ने चाहिँ परिपाटी छ।
हो हो।
तपाईँ यही भाइरल बन्ने पात्र हो या तपाईँ साँच्चीकै चाहिँ राष्ट्र, जनता र चाहिँ सामाजिक रूपान्तरण जागरणका लागि र युवालाई प्रेरणा दिनको लागि र नेपाललाई चिनाउन गर्दै हुनुहुन्छ?
मैले मेरो प्रतिबद्धतामा पनि पहिले नै भनिसकेको छु, यो कुनै सत्ता प्रचार प्रसिद्धिको लागि हुने यात्रा होइन। यो नेपाललाई नितान्त नजिकबाट बुझ्न, वास्तविक जीवन जो चाहिँ नेपालीहरूले बाँचिराखेको वास्तविक जीवनलाई बुझ्ने र त्यसलाई चाहिँ नि कुनै न कुनै नयाँ ढङ्गले चाहिँ सरकारलाई ध्यानाकर्षण गराउने यो उद्देश्य भएको हुनाले कुनै भाइरल हुन, सत्ता प्रचार प्रसिद्धिको लागि होइन। यो तपाईँले सोधे जस्तै अरू जो पात्रहरूको कुरा गर्नुभयो त्यो होइन। मैले प्रष्ट रूपमा पहिले नै भनिसकेको छु, यसलाई फेरि दोहोऱ्याइराख्नु पर्दैन र तपाईँले चाहिँ नि यो सबै देखिराख्नु भएको छ, योबाट तपाईँ प्रष्ट हुनुहुन्छ भन्ने मलाई लाग्छ।
जन्म दिने आमा बुवाहरू यहाँ जुन यो भूमिमा उपस्थित भएर तपाईँले चाहिँ उहाँहरूको आशीर्वाद लिँदै गर्दाखेरि आमा बुवाहरू चाहिँ निकै भावुक पनि हुनुभयो, यसमा भावनात्मक हिसाबले उहाँहरू चाहिँ दुःखी पनि हुनुभयो। र तपाईँले यो जुन एउटा चाहिँ यो तपाईँले आफ्नो निर्णय लिँदै गर्दाखेरि जो यो यात्रा गर्दै गर्दाखेरि चाहिँ पारिवारिक हिसाबले जस्तो आफ्नो आमा बुवा र चाहिँ आफ्नो चाहिँ फ्यामिलीलाई कसरी त्यो कुरालाई चाहिँ उहाँहरूलाई चाहिँ स्पष्ट बनाउनु भयो, कसरी चाहिँ उहाँहरूलाई कन्भिन्स गर्नुभयो र चाहिँ उहाँहरूलाई के कसरी चाहिँ यो गर्दैछु भन्ने कुरालाई तपाईँले पारिवारिक हिसाबले कतिकै चाहिँ यसलाई चाहिँ छलफल उहाँहरूको सहमतिमा गर्नुभयो कि या चाहिँ तपाईँले आफ्नो चाहिँ एकल निर्णय हो यो?
यो यस्तो मुख्य कुरा त आफ्नो परिवारको समर्थन सहयोग बिना चाहिँ कुनै पनि काम हुँदैन। उहाँहरूको यो यात्रामा पूर्ण समर्थन र साथ सहयोग छ। त्यसकारण मलाई बिदाई गर्न यहाँ यति लामो भूमि लुम्बिनीसम्म आउनु भएको छ सल्यानबाट। यो आफैमा एउटा गौरवपूर्ण, गौरव गर्नुपर्ने कुरा हो। उहाँहरूको समर्थन, सहयोग, सबैको समर्थनबाट नै यो यात्रा मैले सुरु गरेको छु। यो यात्रालाई उहाँहरूले शुभकामना दिएर मलाई बिदाई पनि गर्नुभएको छ। धन्यवाद दिन चाहन्छु।